प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा राम्रो काम गर्न खोज्दा मुलुकमा नेतृत्वको खुट्टा तान्ने राजनीतिक संस्कृति हाबी भएको जिकिर गरेका छन्। यस्तै संस्कारका कारण राम्रो काम गर्न बाधा पुग्नका साथै देशमा अराजकता वृद्धि हुँदै गएको प्रचण्डको भनाइ छ।
हामी कहाँ पोलिटिकल कल्चर अथवा पोलिटिकल लिडरसिपको चाहिँ will power हेर्ने हो भने केही गडबडी त्यहीँनिर नै छ। तपाईँ जतिसुकै राम्रो काम गर्न खोजे पनि हामी यस्तो प्रतिस्पर्धामा गएका छौँ कि अर्कोले खुट्टा तान्नै पर्छ, अर्कोले बदनाम गर्नै पर्छ र त्यहाँ कहीँ न कहीँ सामूहिकता र एउटा सामूहिक सङ्कल्पको ठाउँमा चरम अराजकताको खतरा नेपालमा पैदा भएको छ। राम्रोको लागि प्रतिस्पर्धा गरौँ, नराम्रोको लागि होइन।
प्रधानमन्त्री प्रचण्डले सरकारले पर्याप्त बजेट छुट्याएर विज्ञान प्रविधिको विकास र अनुसन्धानलाई प्रभावकारी बनाएर मात्र समयानुकूल देश विकास हुने भएकाले यसतर्फ सचेत भएको बताएका छन्।
विज्ञान प्रविधि मन्त्रालय भनेपछि यसलाई हेला गरिन्छ, मन्त्री छुट्याउँदा पनि बडो हेला गर्ने तरिकाले छुट्याइएको हुन्छ, बजेट छुट्याउँदा पनि त्यसै गरिएको हुन्छ। यो राज्यको आम पर्सेप्सन भनौँ न, राज्यको आम मनोविज्ञान चाहिँ यस्तो छ, त्यसमा चाहिँ जाने, त्यसमा मन्त्री हुनेले आफूलाई बडो कनिष्ठ ठाउँमा आफूलाई फ्याँकिएको महसुस गर्छ भने त्यस्तो मन्त्रालयबाट धेरै प्रगतिको हामीले कसरी अपेक्षा गर्न सक्छौँ? मैले विज्ञान प्रविधिको विकासको निम्ति नयाँ बजेटको व्यवस्था गर्छु, नभए रकमान्तर गरेर भए पनि विज्ञान प्रविधिको विकासको निम्ति नयाँ बजेट ल्याउँछु।
कार्यक्रममा एमालेका सांसद रविन्द्र अधिकारीले मानव जीवनसँग समन्वय गरेर आविष्कार गरिएका विज्ञान प्रविधिले विकास निर्माणमा टेवा पुग्ने बताए। समयको माग अनुसार विकसित देशहरूले प्रयोग गरेको प्रविधि अनुसार नेपालमा आविष्कार गर्ने वातावरण राज्यले बनाउनु पर्ने उनको धारणा छ। रातोपाटी।